हजुर दिपक भाइ, साह्रो हुन्छ।
ठिकै छ यार, के भइरहेछ, कस्तो कन्फ्युजिङ स्टेटमा जस्तो भइरहेको, खास के भइरहेछ हौ अहिले खासमा यो के भिडियो सर्कुलेट भइरहेछ?
यो होइन, यो सबै झोले झोले दुई तिनजना यिनीहरूले गर्दा यिनीहरूले नेरेटिभ सेट गरिरहेछ होइन।
हजुर
अब यिनीहरूलाई त अब थाहा छ, म त तपाईँहरू जस्तो अब म त त्यो गरेर बोल्दैन नि त होइन। अनि यिनीहरूले चाहिँ मलाई प्लान बनाएर रहेछ, मैले थाहा पाइसकेँ, ग्रान्ड डिजाइनर रहेछ यिनीहरूको, पत्रकार सम्मेलन ल्याउने बोलाउने यस्तो गर्ने भनेर भनिआएको रहेछ होइन।
हजुर हजुर हजुर।
अनि अरू पनि अघि नै पनि त्यहाँ स्ट्यान्ड बाईमा बसेर त्यहाँ बाहिर पनि पुरा काटेर यताउति गरेर भिडियो बनाउने रहेछ यिनीहरूले चाहिँ। यिनीहरूको नेरेटिभ हो, कन्टेन्ट चाहिँदैन यिनीहरूलाई त होइन। त्यो गरिरहेको छ कि यिनीहरूले आफ्नो देश विकासको हेर्नुको साटो मेरो पछाडि लागेर अनि त्यो गरिरहेको छ कि, त्यस्तो त राम्रो होइन नि त।
जस्तै यो भिडियो ऊ भइरहेछ नि, अब सुदन गुरुङकै टिमले चाहिँ प्रधानमन्त्रीको राजीनामा माग्यो भन्ने, यसमा चाहिँ के हो खास कुरा?
ए होइन हौ, कहाँ प्रधानमन्त्रीको राजीनामा माग्छ हौ? हामीले त राम्रोसित उहाँले यस्तो के भन्छ, उनीहरूले राजीनामा मागिरहेको थियो। अनि त्यसपछि मैले चाहिँ के भने होइन यसो भयो भने चाहिँ हामी राजीनामा माग्नुपर्ने हुन्छ, if in case हाम्रो माग सम्बोधन भएन, उहाँहरूको माग सम्बोधन भएन भने चाहिँ भनेर भनेको थिएँ क्या मैले। त्यसलाई नै अब बढाइ चढाइ गरेर लेखिदिइरहेको छ कि तिनीहरूले, बनाइरहेको छ।
ए त्यही त, अब यहाँ के अरे यो खासमा यो हिजो बेलुकाको घटना हो यो चाहिँ।
हिजो बेलुकाको घटना हो क्या,
यसलाई
हिजो बेलुकाको घटना।
डिटेलमा भन्नु न अझ मजासँग। म यो रेकर्ड गरेर तपाईँकै ऊ चाहिँ ठ्याक्क के हो भन्ने कुरा चाहिँ म त्यही नै डेसिमिनेट गर्छु, यसमा अरू केही नगरिकन।
सुन्नु न, यस्तो हो क्या तपाईँको, सुरुमा चाहिँ हाम्रो के भन्छ, हामीहरू उहाँहरूको जुन चाहिँ त्यो पेपर छ नि, माग छ नि, मागपत्रमा प्रधानमन्त्रीले सबै साइन गरेर लिएर आउनु भनेर त्यो प्रोसेस हुँदो रहेछ नि त।
हजुर
त्यो गरेर ल्याउनु भयो। त्यो ल्याउनु भइसकेपछि उहाँहरू त्यहाँ जानुभयो रहेछ। अब उहाँहरू त्यहाँ गएपछि त्यहाँ कुर्नु भयो रहेछ होइन।
हजुर हजुर
अनि त्यहाँ कुरिसकेपछि चाहिँ मान्छे आएन रहेछ होइन। त्यहाँबाट मान्छे आएन भने त्यसमा साइन गर्नु भ्याउनु भएन रहेछ। अब बिचरा प्रधानमन्त्रीज्यू चाहिँ तपाईँको बिरामी भएर 102 ज्वरो आएर उहाँहरू चाहिँ रेस्ट गरिराख्नु भएको रहेछ होइन।
हजुर हजुर।
बुढी मान्छे हो नि त होइन, तपाईँ कति दिन भइसक्यो नसुतेको होइन। त्यो त बुझ्नुपर्छ नि हामी सबैजनाले पनि होइन। अनि त्यो त्यसपछि उहाँहरूले पनि होइन, अब उहाँको कसरी बुझ्नु, हाम्रो यस्तो यस्तो छ भनेर उहाँहरूले पनि भन्नुभएको थियो, उहाँको पनि जायजै हो होइन। अब तर एकैछिनमा पर्फर्म त गर्नु सकिँदैन नि त सबै कुराहरू होइन। अनि पछिपल्ट तपाईँको म आएँ होइन, म आएँ, उहाँहरूले मलाई बोलाउनु भयो किन उहाँहरूको आशा मसँग छ होइन। अनि मैले चाहिँ के भने नि, जसले होइन अब if in case कसैले जिम्मेवारी फ्युचरमा पनि सकेन भने चाहिँ होइन, प्रधानमन्त्रीले राजीनामा दिनु, जो पनि प्रधानमन्त्री राजीनामा दिनु पाउनुपर्छ दिनुपर्छ भनेर भन्ने खोजेँ क्या मैले, बुझ्नुभयो होइन। अब इनकेस जो पनि प्रधानमन्त्री कुनै पनि कार्यकारी पोस्टमा चाहिँ अब जनताका म्यान्डेट बोकेर गएको होइन, कसैले काम गर्नु सक्यो भने त उसले राजीनामा दिनुपर्छ भन्नु खोजेको मैले चाहिँ, उनीहरूले चाहिँ घुमाएर पछारेर के के गरेर के के गरेर कहाँ पुऱ्याइदियो, त्यस्तै भयो
त्यही त। अनि तपाईँलाई चाहिँ ठ्याक्क सुरुमा त्यहाँ यो मागपत्र लिएर जान खोज्नु भएको रहेछ भनेर भन्नुभयो नि,
भएको छैन। हजुर हजुर।
उहाँहरू चाहिँ त्यो आन्दोलनमै संलग्न, त्यो हाम्रै उहाँहरू चाहिँ को हुनुहुन्छ खासमा चाहिँ?
उहाँ चाहिँ मृतकको परिवारहरू चाहिँ
हजुर, ए मृतकको परिवारहरू चाहिँ त्यस प्रधानमन्त्रीलाई हिजो भेट्न खोज्नु भएको रहेछ होइन। अनि त्यस पछाडि चाहिँ भेट्ने टाइम मिलेन छ, नमिलिसके पछाडि चाहिँ बाहिर आएर अलिकता त्यहाँ कुरा गरिरहेको अवस्थामा चाहिँ तपाईँलाई बोलाइयो। अनि तपाईँलाई बोलाइसके पछाडि चाहिँ अनि हामीले भेट्न पाइएन भन्ने लगायतका कुराहरू भयो। त्यस पछाडि चाहिँ अनि यो ठ्याक्क अनि यो मन्त्रीहरूको केसमा पनि अनि के के हो त, अनि यो मन्त्रीहरूको केसमा चाहिँ खास अहिले म्यासेज कसरी डेसिमिनेट भइरहेको छ भन्दाखेरि चाहिँ के अरे जेनजी समूहसँग छलफल नगरिकन मन्त्री नियुक्त गर्ने भएको हुनाले चाहिँ आन्दोलनको माग गरिरहेको हुन् टाइपले चाहिँ म्यासेज डेसिमिनेट भइरहेको छ अहिले होइन।
होइन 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 होइन, त्यो होइन, त्यो होइन, नेरेटिभ होइन, त्यो नेरेटिभ होइन।
त्यो नेरेटिभ होइन, खासमा चाहिँ भएको चाहिँ
जेनजी समूहसँग एकैछिन पक्न, एकैछिन पक्न, एकैछिन पक्न।
हजुर
हजुर हजुर।
त्यही त ठ्याक्क शीतल निवास के अरे शीतल निवास भन्न आएछ के अरे हिजो प्रधानमन्त्रीलाई भेट्न मृतकका परिवार जानुभयो, त्यहाँ भेट्ने माहौल मिलेन, उहाँहरू चाहिँ बाहिर आउनुभयो।
सम्माननीय राष्ट्रपतिज्यू, माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू,
बाहिर आइरहेको अवस्थामा चाहिँ तपाईँलाई पनि फोन गरियो। अनि त्यस पछाडि चाहिँ अहिले मेसेज जे डेसिमिनेट भइरहेको छ त्यो डेसिमिनेट भएको मेसेज अनुसार चाहिँ सुदन गुरुङको टिमलाई चाहिँ मन्त्री परिषदमा चाहिँ चित्त नबुझेर राजीनामा माग हुँदैछ भन्ने किसिमले मेसेज डेसिमिनेट भइरहेको छ।
उनीहरूले सम्मानीय सभामुखज्यूहरू, पूर्व ज्यूहरू, सम्माननीय राष्ट्रपतिका मन्त्रीज्यूहरू, संवैधानिक निकायका नेपाल
यसमा चाहिँ के हो खास क्लियरिफिकेसन चाहिँ?
मेरो दाइ होइन नि यार, दाइ यार, त्यो
सरकारका सचिवज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, नेपाल सरकारका सचिवज्यूहरू, विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू तथा सञ्चारकर्मीज्यूहरू,
होइन क्या, एकैछिन पक्न। एकैछिन बोल्नु न।
हुन्छ हुन्छ।
सम्माननीय राष्ट्रपति, सम्माननीय।
हजुर हजुर हजुर। अनि त्यसपछि तपाईँको चाहिँ के भयो होइन, हेलो
हजुर हजुर, मैले सुनिरहेको छु।
ए नगर्ने। अनि तपाईँको चाहिँ खासमा चाहिँ त्यतिखेर के भएको थियो भने चाहिँ हामी चाहिँ तपाईँको होइन पिएमलाई होमवर्क गर्न दिन्छौँ होइन, तर हामी मोनिटरिङ हिसाबमा चाहिँ खासमा हामी बस्छौँ होइन। इनकेस त्यस्तो भयो भने त हामीले पिएमको राजीनामा माग्नु पऱ्यो नि त भन्ने हिसाबले भनेको थिएँ क्या। तर अब म सुन्नु न, म 7 दिनदेखि सुतेको छुइनँ क्या होइन। कति कुरा शब्द चयनहरूमा मिल्दैन होला, यता सुधार्दै जानुपर्छ होला, त्यो त आफ्नो गल्तीहरू त छ त होइन। अब किन हामीले त तपाईँको अब यस्तो डिप्लोमेटिक वेमा हामीले गरेको छैनौँ होइन। देश बनाउने भार त अब हामी सबैजनाको जिम्मेवारी त हो नि त। तर अहिले सबैजनाले मलाई मात्रै गरिरहेछ नि त, सबैजनाले मलाई मात्रै सोचिरहेछ, मलाई मात्रै गरिरहेछ, किन गरेको थाहा भएन। हाम्रो ठुलो टिम छ यहाँ होइन, त्यो टिम अनुसारमा चाहिँ अब हामीले चाहिँ के गर्न आँटेको छौँ भन्दा अब चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो सबै टिमहरूलाई चाहिँ युनाइट गरेर अब रेस्पोन्सिबिलिटिजहरू चाहिँ छुट्याउने भनेर सोचिरहेको छौँ होइन।
हजुर हजुर।
अनि त्यो भएपछि त्यही अनुसार हामीले मोनिटरिङ त गर्नु पऱ्यो नि त, हो किन भन्नु न, जो पिएम आए पनि होइन, जो पिएम आए पनि मैले भन्नु खोजेको तरिका चाहिँ खासमा के छ भने जो पिएम आए पनि राजीनामा त माग्नु पऱ्यो नि त हामीले त होइन होइन। अनि शब्द चयनहरूमा नमिल्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर म नसुतेको कति दिन भइसक्यो हेर्नुहोस् होला, म नखाएको राम्रोसँग नखाएको कति दिन भइसक्यो। सब उठाउनु पर्ने अर्को प्रेसर, मैले त अब प्रधानमन्त्री भइसक्यो प्रेसर सिद्धिन्छ भनेर सोचिरहेको थिएँ होइन। म अब हामी नेपालमै जान्छु, अब ब्याक जान्छु भनेर सोचिरहेको थिएँ, कहाँ पाउँ म? अब तपाईँको सबको जिम्मा होइन हेर्नु पऱ्यो, सबैजना भेट्नु पऱ्यो, उसको फ्यामिलीहरूलाई कति दुःख पर्छ हेर्नु पऱ्यो। मैले त म्यानेज मात्रै गरिदिइरहेको पो हो त होइन। तपाईँको लिडरसिप नै लिएर त हिँडेको त थिइनँ नि त मैले त खासमा त। लिडर जिम्मेवारी त बिचरा भाइ बहिनीहरूले चाहिँ दाइ तपाईँ लिइदिनुहुन्छ त, त्यसो भए हामीलाई अलिक टुङ्गोसम्म पुऱ्याइदिनु भनेर मात्र मैले लिडरसिप लिएको हो नि त होइन। अब यो जेनजीको लिडरसिप पनि अब चेन्ज हुन्छ तपाईँको बिस्तारै होइन।
हजुर।
म सबै यो रिफर्म गरिदिएर होइन, त्यसपछि उहाँहरू आफै भोटिङ सिस्टम गरेर अनि उहाँहरूले चाहिँ आफ्नो आफ्नो क्यान्डिडेटलाई जेनजीलाई रिप्रेजेन्ट गर्नलाई चाहिँ उहाँहरूले पठाउनुहुन्छ होइन, क्यापेबल मान्छेलाई, अझै क्यापेबल मान्छेलाई, मभन्दा अझै क्यापेबल मान्छेलाई होइन। अनि सो हामीले त्यसको लागि चाहिँ अब प्लेटफर्म र सबै कुराहरू हामीले मिलाउँदैछौँ होइन। किनभने म त फेसिलिटेटर हो नि त, मैले त्यही नै भनिरहेको छु त, अहिले पनि गभर्मेन्टलाई फेसिलिटेट गरिरहेको हो होइन, अर्डरिङ अराउन्ड गरिरहेको त होइन नि। तर खबरदारी त गर्न त हाम्रो राइट हो नि त। म त एज अ सिटिजन फेरि होइन, एज अ सिटिजन भन्नु खोजेको हो मैले चाहिँ, बुझ्नुभयो।
हो।
अब मिडियाले चाहिँ त्यसलाई लिएर होइन पुरा घुमाएर यताउति गरेर बनाएर पुरै उयो गरिरहेछ, ब्याकल्यास गरिरहेछ होइन।
हजुर।
यति कुरा बुझ्नुपर्छ कि मिडियाको देश होइन रे यो होइन, मिडियाको देश होइन रे।
त्यही भएर हो हो हो।
अहिले खासमा जिम्मेवारी भनेको मेरो बारेमा अब मलाई कन्टेन्ट बनाउने हो कि देश बनाउने हो खासमा त डिफ्रेन्स हो नि त भाइ। तपाईँले बोलेको यसो मिलेको छैन, उसरी मिलेको छैन होइन, बरु यस्तोमा त यसरी बोल्नुपर्छ भनेर सजेसन दिँदै सेप गर्दै लानुपर्ने हो नि त मलाई त होइन। मेरो कुरा 24 32 लक्षण र 24 गुण भएको त मान्छे त म त होइन नि त होइन। मेरो गर्दैछ होइन, म अब एउटा तपाईँको मेरो बोल्ने कतिवटा शैली नमिल्ला, मेरो कुनै काम गर्ने ढङ्ग नमिल्ला, तर मेरो राम्रो पक्ष पनि छ नि त। म सबैजनासँग माया गर्छु, म यत्रोजना मलाई विश्वास गरेको त कारण त होला नि त होइन। म आफै जुतेर लाग्छु होइन। अनि मेरो टिम यत्रो लागिरहेछ, हामीहरू अफिसमा सुतिरहेछौँ, कोही हामीहरू 7-8 दिनसम्म भइसक्यो हाम्रो टिमहरू सबैजना अफिसमा सुतेको। अनि यत्रो स्ट्रेस छ म र मेरो टिमलाई होइन, हामीलाई त ह्यान्डल गर्नु परेको छ। देशको भार अहिले हाम्रो टाउकोमा आएको जस्तो भइरहेछ, किनभने सबैजनाले कम्प्लेन गर्छ, हामीलाई नै कम्प्लेन गर्छ होइन। अब मलाई नै लिडर भनेर भनिदिन्छ, कसले के नै भनिदिन्छ। तर जतिजना हाम्रो टिमहरू छ धेरैजना मिलेर हामीले स्टार्ट गरेको प्रोटेस्ट हो नि त। हामी नेपालले त त्यहाँ एम्बुलेन्स दिनु गएको, हाम्रो एउटा एम्बुलेन्स पनि जलेको छ, एम्बुलेन्स र पानी र स्पिकर्सहरू दिनुभएको र क्राउड म्यानेजमेन्टको लागि गएको हामी त्यहाँ, हामी फेसिलिटेट गर्ने। That's what we always did क्या, पहिलादेखि नै हामी त्यही नै गरेको, पिपलले भोइस रेज गर्ने त्यसमा जाने। तर हामीले पनि इनिसिएसन लिएको हुन्छ, तर यसमा त तपाईँ धेरैजना हामीहरू मिलेर इनिसिएसन लिएको हो नि त होइन। अब तपाईँको यो कुरा भाइहरूले विश्वास गरेर मलाई जिम्मेवारी दाइ तपाईँले गरिदिनु पऱ्यो यति भनेर भनेको थियो, मेरो जिम्मेवारी त अब गर्नु पऱ्यो नि त मैले जसरी पनि होइन। अहिलेसम्म गर्नु त गरियो देखायो नि त हामीले त सबैजना मिलेर होइन। त्यो हिसाबमा चाहिँ अब हामीले सोच्नुपर्छ जस्तो। जस मिडियालाई चाहिँ एउटा के मेसेज आओस् भनेर भन्दाखेरि चाहिँ हेर्नुहोस् सबैजना मिडियाको दाजुभाइहरू नै, हिजो मलाई अट्याक हुँदाखेरि मलाई प्रोटेक्ट गर्ने मिडिया नै थियो, फेरि त्यहाँ मिडियाको सञ्चारकर्मीहरूले नै के खाँदै खेलाइरहेको थियो हो होइन।
हो हो।
सो उहाँहरूलाई चिन्ता छ क्या, तर एक दुईजना तत्त्वहरूले गर्दा चाहिँ मिडियालाई खराब बनाइरहेछ क्या।
होइन। त्यो चाहिँ उहाँहरूले अलिकति सबैजना मिलेर नै सबैजनाले होइन साथी हो अब त्यो देश बनाउनु पर्छ, यो त अपर्च्युनिटी हो नि त हरेक मिडियादेखि लिएर हामी सबैजनालाई त होइन।
हो हो।
सञ्चार मन्त्रीमा अब उहाँहरूले पुस गर्नु पऱ्यो, उहाँहरूको सञ्चार मन्त्री को हुँदाखेरि ठिक होइन। अब त यो त अब गृहमा को हुँदा ठिक भनेर अब त पब्लिकली पुस गर्नु पऱ्यो नि त त्यो क्यान्डिडेट म्यान्डेटहरू त होइन। अनि तब त बन्छ। अब तेरो टाउको रेस्पोन्सिबिलिटी हो, तैँले गर भनेर भने जस्तो गरेर त भन्नु भएन नि त मलाई त। मैले यहाँसम्म ल्याइदिएँ त, तर अझै माथि त म लानु सक्दिनँ नि त, त्यहाँ त मन्त्री छ अब त होइन। उहाँको आफ्नो काम गर्ने शैली होला, ढङ्ग होला, अनि त्यसमा मैले इन्टरफियर त गर्ने कुरा आउँदैन। अब सुशीला म्यामलाई पनि उहाँलाई कम्फर्टेबल टिम चाहिन्छ, एट the same time हामीलाई पनि एड्रेस गर्नुपर्ने छ, त्यसमाथि यत्रो बिग्रिएछ, बिग्रेकोलाई बनाउनु पर्ने छ, चुनाव पनि छ। So I know the pressure is intense, but if we work collectively together, हामी सबैजना नेपालीहरू मिलेर चाहिँ हुन्छ, 6 महिनामा बन्छ। तर यसरी मिडियाले चाहिँ आफ्नो अहम भूमिका चाहिँ खेल्नुपर्छ लाग्छ कि मलाई पनि होइन। यसो मैले बोलिरहेको छु भने चाहिँ होइन भाइ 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 त्यसो बोल्नु हुँदैन भनेर भन्नुपर्छ जस्तो लाग्छ क्या, भिडियो खिचिराख्नुको साटो चाहिँ क्या, कन्टेन्ट बनाउनुको साटो चाहिँ क्या होइन।
हो हो।
मैले चाहिँ त्यो भन्नु खोजेको, तपाईँले त्यही नै लेखिदिनु न भाइ।
ए ल, हुन्छ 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 सुदन।
हस्।